हेर्न मन लागेको छ फुल्यो बामरी बामरी बामरी, मेरो पिना गरे जाऊ है रामरी। यो मेरो आयुष कति राम्रो गीत गाउँथ्यो है भनेर म के भन्छ गाडीबाट ओर्लिने बित्तिकै बोकेर लैहाल्ने।
तर अहिले चाहिँ मलाई गाउँ गाउँ लाग्थ्यो, फेरि त्यो यो अरूले गरेको देख्दाखेरि मलाई चाहिँ मनबाट गाउँ गाउँ भनेर आएको जस्तो मलाई चाहिँ के
भिडियो आएको पछिल्लो दिन म त स्कुलमा गेटबाट तल झर्न पाएको छैन, आयुष भनेर अङ्कललाई मारिहालेँ।
हजुर।
कति राम्रो गाएको तिमीले, यस्तो त मलाई नै आउँदैन भनेर। अनि म सबै साथीहरू मलाई पनि सिकाउन आएछ, मलाई पनि सिकाउन आएछ भनेर तोरी सिक्न आइसिन्छ।
गीत त्यस्तो राम्रो आउँछ भन्ने सोच्नु भएको थिएन, मैले पनि सोचेको थिइनँ कि।
चञ्चले लाज लागे मुख छोपनी रागमसले। अब छत्र दाईसँग, रबिन दाईसँग, भीम पौडेल दाईसँग त डर नभएकै अनुभव भयो। अर्को राजु दाईसँग चाहिँ अलिअलि डर भएको जस्तो भयो। लयर बन्न मनपर्छ, त्यसपछि हिरोनी बन्न मनपर्छ, अनि कलाकार, अनि टिचर।
सबै बन्ने।
धेरै खुसी लागेको छ। किनभने अब 8 वर्ष उमेरमा हाम्रो यो गौतम परिवारले कोशी पारी क्षेत्र काभ्रे जिल्लामा नगाएको गीत गाएको छ उसले होइन, नानीले।
हजुर हजुर।
हाम्रो यस्तो गौतम परिवारको गीत गाउने कलाकार कोही पनि छैन भनौँ, कोशी पारी हाम्रो काभ्रे जिल्लामा छैन।
नानीको गुरु इन्द्रेणी भएपछि म इन्द्रेणीभन्दा बाहेक चाहिँ 2-4 वर्ष बाहिर नानीलाई कतै पठाउँदिनँ गीत गाउन।
घरमा त सबभन्दा शिर स्वभाव भएको, उसलाई रिस उठ्दैन अनि कसैलाई एक वचन भन्न जानेको छैन, एकदम शिर स्वभाव, योभन्दा त अरू कुनै पनि छैन।
नानी त पहिला त गीत गाउँछिन्, अब गायिका बन्ने भन्ने त सोचेकै होइन, ऊ त टिचर बन्न खोज्ने हो, सानसाना भाइ बहिनीहरूलाई पढाउने अनि क्वेसन बनाएर दिने, म्यामले जस्तै पुरै त्यो क्वेसनहरू बनाउने, राइट दिने, सिग्नेचर गर्ने, लयर पनि बन्छु भन्दैछिन्।
हजुर।
गायिका त बनिसकिन्, अब के के बन्छिन्।
हजुरहरू सम्पूर्णलाई स्वागत छ।
हजुर नमस्कार।
धन्यवाद।
धन्यवाद छ।
सुरुमा मैले दिदीलाई सोध्न चाहेँ, दिदी आजभोलि जुन हिसाबले नानीको चर्चा परिचर्चा भएको छ, भनौँ न नानीको प्रतिभा सबैले रुचाइदिनु भएको छ, आजभोलि कस्तो फिल भइरहेछ?
एकदम खुसी लाग्छ, आनन्द लाग्छ। अब सधैँ अरूले गाएको गीत हेर्ने मान्छे हामी होइन, अब नानीले नै गाएको गीत हेरिरहेछौँ, एकदम खुसी लाग्छ।
हजुर।
खुसीको सीमा नै छैन कि।
दुई पटक इन्द्रेणीमा पनि जानुभयो।
2-3 पटकै भइसक्यो।
तिन पटक भयो।
पहिला त एक दुईचोटि म एक्लै गएको थिएँ, नानीलाई लिएर गएकै पनि 3चोटि भयो, 3चोटि भइसक्यो।
हजुर। मैले नानीलाई सोध्न चाहेँ, नानी पहिला इन्द्रेणी धेरै हेर्थ्यौ है, अरूको भिडियो धेरै हेर्थ्यौ, अब आफ्नो भिडियो आफैले हेर्न पाउँदाखेरि कस्तो भइरहेछ?
अब खुसी लागेको छ। अब कलाकारहरू नभेटेर फेसबुकबाट फोटो तानेर इन्द्रेणीको भनेर टिकटकमा हाल्नु पर्थ्यो, अब आफूले भेट्न पायो, अब खुसी लागेको छ।
टिकटक कति गराउँछ आफूले?
बनाउँछु।
बनाउनुहुन्छ? हजुरबालाई सोध्न चाहेँ, जुन हजुरको नातिनीले अहिले सम्पूर्ण दर्शकबिन सम्पूर्ण नेपाली जनताले चिन्नुहुन्छ, जुन यति सानो उमेरमा यति राम्रो, यति मिठो प्रतिभा छ, यति राम्रो प्रतिभा छ, हजुर के भन्नुहुन्छ नानीको लागि?
मलाई त धेरै खुसी लागेको छ, किनभने अब 8 वर्ष उमेरमा हाम्रो यो गौतम परिवारले कोशी पारी क्षेत्र काभ्रे जिल्लामा नगाएको गीत गाएको छ उसले होइन, नानीले।
हजुर हजुर।
हाम्रो यस्तो गौतम परिवारको गीत गाउने कलाकार कोही पनि छैन भनौँ, कोशी पारी हाम्रो काभ्रे जिल्लामा छैन।
हजुर
भनेपछि अहिले यो नानीले गाउँथिन भन्न त मलाई विश्वासै थिएन।
हजुर।
यति सानै उमेरमा यस्तो दोहोरी अब के अरे रबिनसँग, भीम पौडेलसँग, छत्र साईसँग, राजु परिवारसँग गीत दोहोरी गाउँछन् भन्ने मलाई विश्वास थिएन। त्यहाँ गएपछि हेर्दाखेरि त मलाई त एकदम अचम्म लाग्यो कि त्यो दिन। अनिखेरि त्यहाँबाट मलाई त हर्षको आँसु आएको थियो त्यो दिन। छोरीले धेरै धन्यवाद गरी भनेर मलाई धेरै खुसी लागेको छ।
जुन तपाईँ बसेर हेर्दै हुनुहुन्छ, जुन हिसाबको तपाईँले त्यहाँ जाँदाखेरि छोरीले भनौँ न गीत गाइरहनु भएको छ, तपाईँ बसेर हेरिराख्दाखेरिको अनुभव चाहिँ कस्तो पाउनुभयो?
अनुभव त भन्नु मैले अरू संसार साराको हेरिन्थ्यो, कमला घिमिरे अब 12 वर्ष 11-12 वर्षको उमेरमा पनि यत्रीले गीत गायो भन्दाखेरि हामी पनि त्यसमा नै हौसला भएको हामी।
हजुर
11-12 वर्ष मान्छेले गीत गाउँदाखेरि त्यसमा त हौसला भयो भने त्यो त 8 वर्षको नानी हो नि त।
हजुर
त्यस्तै उस्तै गाउँमा भएदेखि गीत भन्न जान्दैनन्, हिँड्न जान्दैनन् होइन।
हजुर
अब यहाँ उसलाई चाहिँ इन्द्रेणी कार्यक्रम भनेपछि भुतुक्कै मर्ने। अनि त्यस कारणले गर्दाखेरि नाच्दै गयो त गीत गाउनु गयो होइन, नाच्दा नाच्दै गीत गाउँथ्यो त नानी भनेर कृष्ण कँडेलले भनेपछि म त दोहोरी गाउँछु भन्न लगायो।
हजुर। पहिला भनेपछि नाच्नै हुन्थ्यो।
हजुर नाच्ने नाचेर यहाँ स्कुलमा पनि पुरस्कारै खाइरहेको छ।
मैले हजुरबालाई पनि सोध्न चाहेँ अलिकति, घरमा चाहिँ कस्ती छन् नानी?
घरमा त सबभन्दा शिर स्वभाव भएको, उसलाई रिस उठ्दैन, अनि कसैले एक वचन भन्न जानेको छैन, एकदम शिर स्वभाव, योभन्दा त अरू कुनै पनि छैन, उसलाई रिसै उठ्दैन। अनि त्यहाँ माथिबाट पढाउनु चाहिँ मम्मीभन्दा बाबा धेरै मन पराउँछ, बाबा नै चाहिने।
दिल्ला सुनसाई, अब जुन हिसाबमा अहिले नानीको भनौँ न जताततै चर्चा भइरहेछ, अब नानीको लागि आगामी दिनमा कस्तो कदम चाल्दै हुनुहुन्छ अगाडि?
अब आगामी दिनमा त सबभन्दा ठुलो कुरो त पढाइ नै हो, पढ्नै पर्छ।
हजुर।
अब नानीलाई पढाउन यत्रो दुःख सङ्घर्ष गर्दैछौँ होइन, अब सबै कुरा किनेर काठमाडौँको यस्तो महँगी दुई दुईवटा बच्चा पढाउन गाह्रै छ।
हजुर।
पढ्न नै सबभन्दा ठुलो कुरा हो, पढ्नुपर्छ। अब अहिले चाहिँ नानीको गुरु नै इन्द्रेणी भएको कारणले चाहिँ, नानीको गुरु इन्द्रेणी भएपछि म इन्द्रेणीभन्दा बाहेक चाहिँ 2-4 वर्ष बाहिर नानीलाई कतै पठाउँदिनँ गीत गाउन।
हजुर।
त्यहाँ पनि अब 15 दिन एक महिनामा एकचोटि जान्छन्, कहिलेकाहीँ जान्छन् अरूले गाएको हेरेर आउँछिन्, कहिलेकाहीँ जान्छन् आफू गाएर आउँछिन् होइन। एकदम स्पिडमा नजाने, बिस्तारो बिस्तारो लाने। अब 8 वर्षको मान्छे कुनै स्टेजमा गएर स्टेज तताउने बेला पनि भइसकेको छैन, स्वर पनि सानो आउँछ, बिचरा तोते बोली छ होइन, त्यहीँ लाने। अब इन्डियन टिमले कतै लानुभयो भने ठिकै छ, नजिक भयो सम्भव भएसम्म लान्छु, नत्र चाहिँ अहिले चाहिँ पढाइ नै।
भनिसकेपछि गीत निकाल्ने सम्भावना चाहिँ अहिले त्यस्तो छैन।
गीत पनि अब त्यहाँ भन्नुभएको छ धेरैजनाले, अब त्यस्तो भयो नानीको स्वर अब स्केलहरू पुग्दै गयो भने ठिकै छ, त्यो पनि सोचौँला।
हजुर।
अहिले चाहिँ
अलिकति मैले घरको घरायसी कुरा केही जोड्न चाहेँ। घरमा चाहिँ नानीको शिर स्वभाव कस्तो छ, के गर्नुहुन्छ, बढी के गर्नमा रुचाउनुहुन्छ, हजुर नै भनिदिनु न।
नानी त पहिला त गीत गाउँछिन्, अब गायिका बन्ने भन्ने त सोचेकै होइन, ऊ त टिचर बन्न खोज्ने हो, सानसाना भाइ बहिनीहरूलाई पढाउने, अनि क्वेसन बनाएर दिने, म्यामले जस्तै पुरै त्यो क्वेसनहरू बनाउने, राइट दिने, सिग्नेचर गर्ने, त्यस्तै थिइन्।
हजुर।
1 वर्ष जति भयो गीत त सानैदेखि उसको बोली फुटेपछि नै गीत गाउने उसले। त्यो एउटा तिजको गीत आएको थियो, त्यो म त घरकी कान्छी छोरी हुँ भन्ने, त्यो त्यही वर्ष निस्किएको थियो। लगभग 1 वर्षदेखि नै गुनगुनाउने कि उसले गीत चाहिँ गाउने हो। तर यस्तो यही नै बन्लिन् भन्ने चाहिँ थिएन। अब डान्स धेरै गर्ने भएर पछि अब डान्समै अब कतै मोडलिङतिर जालिन् भन्ने सोच नै थियो। लयर पनि बन्छु भन्दैछिन्, गायिका त बनिसकिन्, अब के के बन्छिन्,
लयर पनि बन्ने।
लयर पनि बन्न मन लाग्छ भन्छिन्।
पढाइ चाहिँ कस्तो छ अहिले नानीको पढाइ कस्तो छ?
पढाइ राम्रो छ, अब अहिले त ग्रेडिङ सिस्टम छ होइन, ए प्लसबाट तल आएको छैन, जे होस् क्लासमा
हजुर। के भन्नुहुन्छ टिचरले जुन अहिले भनौँ न जताततै चर्चा कमाउँदाखेरि?
खुसी हुनुहुन्छ। हाम्रो स्कुलको नानीले यस्तो गर्यो भन्नुहुन्छ, खुसी हुनुहुन्छ टिचरहरू पनि। अब उसलाई पहिलादेखि नै मन पराउनुहुन्थ्यो, डान्स पनि राम्रो छ, पढाइ पनि राम्रै छ, अनि अब अहिले गीत पनि गाइन्, अब स्कुललाई पनि अब भयो नि राम्रै भयो।
नानीलाई मैले नानीलाई सोध्न चाहेँ, नानी तिम्रो सर्कलको साथीहरू होलान्, तिमीसँगैको साथीहरू होलान्, साथीहरू के भन्नुहुन्छ? हेर्नुभएको छ अरे हजुरको भिडियो? हेर्नुभएको छ अरे? के भन्नुहुन्छ भेट्दाखेरि स्कुलमा?
के भन्नुहुन्छ भने पहिला म मेरो भिडियो आएको पछिल्लो दिन म त स्कुलमा गेटबाट तल झर्न पाएको छैन, आयुष भनेर अङ्कललाई मारिहालेँ।
हजुर। धेरै साथीहरूले?
कति राम्रो गाएको तिमीले, यस्तो त मलाई नै आउँदैन भनेर। अनि म सबै साथीहरू मलाई पनि सिकाउन आएछ, मलाई पनि सिकाउन आएछ भनेर तोरी सिक्न आइसिन्छ।
ए सरले के भन्नुभयो त अनि?
सरले नि राम्रो छ, तिमीलाई शुभकामना र बधाई छ, अझै राम्रो गर्दैछौ भनिन्छ।
स्कुलमा कहिले गीत गाउने गरेको छ सरहरूसँग,
स्कुलमा त साथीहरूसँग त्यो मेरो गीत आएपछि मात्र उसँग गाऊ कि उसँग गाऊ भनेर गाउने गरेको थियो, त्योभन्दा अगाडि गएको छ।
साथीहरूसँग?
अब हामीले सिकाएको कुरा पठाएर त उहाँ त अब के सोध्ने हो के सोध्ने हो होइन, सिक्ने कुरा चाहिँ होइन। अब दोहोरी नगाउने सबैले गाउनुहुन्छ नि गीत भन्ने कुरा त अब 11 वर्षको 8 वर्षको नानीहरूले त गाइसके, अब अरूले नै आउँछ गाउँछन् भन्न नै पर्यो।
मैले भन्न खोजेँ
त्यसरी हामी स्टेजमा गएर कोही कलाकारहरूसँग गएको चाहिँ छैन, गाउँतिर यसो आफ्नै घरमा पूजापाठमा
वास्तवमा नेचुरल गायक त्यसैलाई नै भनिन्छ जसले आफू गीत गाएर फ्यामिलीलाई रमाइलो गर्छ होइन।
हामी चाहिँ अब त्यही हो, गाउँतिर गायो भने हजुर
स्टेजमा जे जस्तो भए पनि एउटा घरमा भयो एक्लै हुँदाखेरि भयो गीत गाउँदाखेरिको आनन्द र त्यो बेलाको रमाइलो, त्यो बेलाको क्षण त छुट्टै बेग्लै नै छ।
हजुर
बुवा चाहिँ के भन्नुहुन्छ अहिले वास्तवमा उहाँको बुवाले के भन्नुहुन्छ नानीको लागि?
बाबा त एकदम खुसी हुनुहुन्छ, नानीको बाबा त अब सोच्नु भएकै थिएन। अब कतिजनाले चाहिँ हामीलाई पहिला नै मिडियामा किन नल्याएको, नानी त यस्तो अलिअलि दोहोरी गाउँथिन् नि त, अनि हामीसित हिँड्दाखेरि अब फाइनेन्सतिर यसो प्रोग्रामतिर गयो भने नानी अनि रमाइलो गर्ने गाडीतिर, अब टिकटकमा पनि अब प्रायः लोकगीतमै बनाउने उसले, अनि भन्नुहुन्थ्यो हामी मिडियामा नल्याउने, सानै छ बच्चा, 8 वर्षको बच्चा मिडियामा किन ल्याउने, अब भाइरल बनाएर पनि हुँदैन होइन, 2 दिनको भाइरलले पनि हुँदैन, टिकाउ हुनु पर्यो, सबैको मनमुटमा बस्नु पर्यो, लोकप्रिय हुनु पर्यो।
हजुर हजुर
मान्छे भनेको कुरा 2-4 दिनमा हराउने, फेरि अर्को आउँछ, अर्को फेरि आउने, फेरि अर्को आउँछ, त्यस्तो गर्न पनि हुँदैन।
हजुर।
नगर्ने नै विचार थियो। अब नानीको बाबा जानुभएको थिएन फर्स्ट दिन चाहिँ, हामी मात्र गएको थियौँ। अब यस्तै बिजी हुनुहुन्छ, काम गर्नुहुन्छ, अनि हामी मात्र गएको थियौँ। नानीको गीत त्यस्तो राम्रो आउँछ भन्ने सोच्नु भएकै थिएन, मैले पनि सोचेको थिइनँ कि। त्यहाँ त मैले हेरेर आइन्जेल त मलाई त आनन्द नै भयो होइन। अब नानीले नअड्किकन गाइन्, त्यही ठुलो खुसीको कुरा हो कि। ऊ अड्केको भए पनि अब स्टुडियोमा त अब हरेक अब त्यो एडिटिङ गरेर नै मिलाइन्थ्यो होला, तर उसलाई उसको आत्मविश्वास चाहिँ घट्थ्यो नि त। मैले भन्न जानिनँ, ओहो मलाई आएन भन्ने जस्तो लाग्छ होला नानीलाई। पछाडि बसेर हेर्दा चाहिँ त्यस्तो फिलिङ्स भयो क्या मलाई चाहिँ, नानीले सकेनन् भने चाहिँ के होला त भनेर म चाहिँ उसलाई मात्रै हेरेर बसेँ क्या। तर ऊ चाहिँ सजिलै पाराले गायो क्या उसले। आफूलाई चाहिँ त्यस्तो डर हुँदो रहेछ, जानेन भने चाहिँ मैले जानिनँ नि आज भनेर उसको आत्मबल चाहिँ घट्छ कि जस्तो लाग्थ्यो। 4वटा दोहोरी भयो, जे होस् राम्रैसित गाइन्।
विशेष गरी त्यो दोहोरी गाउँदाखेरिको अनुभव चाहिँ म नानीलाई अलिकति सोध्न चाहेँ। धेरैजना दाजुहरूसँग गाउनुभयो, धेरैजना अग्रज कलाकारहरूसँग गीत गाउनुभयो, कस्तो अनुभव पाउनुभयो?
अब छाता दाईसँग, रबिन दाईसँग, भीम पौडेल दाईसँग त डर नभएकै अनुभव भयो। अर्को राजु दाईसँग चाहिँ अलिअलि डर भएको जस्तो भयो।
अलिअलि डर भयो? उहाँले राम्रो गाउनुहुन्थ्यो?
अब त्यो पुरै घुमाउने हिँड्ने अनि त्यस्तो मैले नबुझेर अनि म त्यसरी डराएको थिएँ।
ए ल सुनाइदिनुहोस् न त हाम्रो दर्शकबिनलाई एउटा गीत, कुन गीत सुनाउन चाहनुहुन्छ?
ल भन्नु भने
बनकिचरी।
हस्,
त्योभन्दा अर्को भने नि हुन्छ, त्यही भने नि हुन्छ। ल
जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो, बनकिचरी ए बनकिचरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
निकै नै राम्रो छ। विशेष गरी हजुरलाई कुन कुन कलाकारहरू मनपर्छन्?
मलाई सबै मनपर्छ, पशुपति दाई अनि इन्द्रेणीको टिमको सबै कलाकार, प्रकाश दाई सबै।
हजुर। अब कुन कुन दादासँग गीत गाउने इच्छा छ?
अब सबैसँग इच्छा छ,
केही दादाहरूसँग त गाइसक्नुभयो होइन, कुन कुन दादाहरूसँग गीत गाउने इच्छा छ? अब अग्रज कलाकारहरू कुन कुन कलाकारसँग छ?
अब सबैसँग छ।
सबैसँग? जस्तै मैले दिदीको लागि अलिकति केही जोड्न चाहेँ, हजुरले पनि गीत गाउनुहुन्थ्यो, आफ्नै भनौँ न आफ्नै वेशभूषा, आफ्नै संस्कृति, आफ्नै ठाउँमा गुनगुनाइने केही गीतहरू। अब नानीको के सोच्नु भएको छ, जुन स्वर पनि मिठो छ, अहिले बिस्तारै खुल्दै जाला त्यो आफ्नो ठाउँमा छ, के छ सङ्गीत कला सिकाउनेतर्फ के कतिको ध्यान दिनुभएको छ, के छ त्यो?
हजुर, सङ्गीत क्लास सिकाउने टाइम नै पुगिरहेको छैन। अब स्कुलमै अब 9 बजीदेखि 4 बजीसम्म स्कुलमै हुन्छ नानी।
हजुर।
सङ्गीत क्लास बिस्तारो बिस्तारो अलिक पछि, अब अहिले म स्पिडमा जान्न, नानीलाई लान्न भन्दैछु होइन। अब बिस्तारो बिस्तारो अलिअलि गाउँदै जान्छन्, अब पछि सम्भव भयो भने। स्वर त अब सानै छ, अब स्वर राम्रोसँग खुल्ने बेलै भएको छैन, यति बेला नै स्वर चेन्ज हुने बेला हुँदैछ नि त उसको।
हो,
अब बिस्तारै बिस्तारै।
बिस्तारै।
हजुर।
मैले बुवालाई, हजुरबुवालाई सोध्न चाहेँ, जुन पछिल्लो समयमा भनौँ न उमेर सानै छ नानीको, यत्रो उमेरका बच्चाहरू त खेल्दै रमाउँदैमा व्यस्त हुन्छन्, भनौँ न स्याहार सुसार गर्दैमा ठिक्क हुन्छ उहाँहरूलाई।
हजुर हजुर।
वास्तवमा तपाईँको बाल्यकाल, अहिले जुन नानीको बाल्यकाल छ, यति बाल्यकालमा यति सानो उमेरमा यो उचाइमा पुग्नु भएको छ, हजुरको बाल्यकाललाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हाम्रो बाल्यकालमा यस्तो समय आएन होइन, यस्तो जमाना पनि थिएन होइन, जमानै थिएन।
हजुर हजुर
गाउँघरमा पाखा भित्ता घाँस काट्ने, बाख्रा चराउने यताउति, हाम्रो यो समय भएन।
हजुर।
तर अहिले चाहिँ मलाई गाउँ गाउँ लाग्छ फेरि, त्यो यो अरूले गरेको देख्दाखेरि मलाई चाहिँ मनबाट गाउँ गाउँ भन्ने आएको जस्तो मलाई चाहिँ के। त्यो हुनाले समयले पनि गर्दो रहेछ एउटा कुरो होइन।
हजुर
अनि त्यहाँ माथिबाट आफूमा एउटा ऊ पनि क्षमता पनि चाहियो, क्षमता नभए त हुँदैन।
हजुर हजुर।
आफ्नो क्षमता अनुसार समय अनुसार यो परिवर्तन हुँदो रहेछ भन्ने कुरो मलाई महसुस भएको छ।
हजुरहरू चाहिँ त्यतिखेर कतिको रमाइलो गर्नुहुन्थ्यो?
त्यतिखेर त हाम्रो रमाइलो हुँदैन थियो, गाउँमा पूजा लाग्यो भने गीत गाइन्थ्यो, नत्र गीतै होइन।
हजुर हजुर
दोहोरी भनौँ, दोहोरी पनि चल्थ्यो गाउँमा, चल्नु नचल्ने होइन, अलिअलि दोहोरी सोहोरी यताउति त्यही मात्रै हो। नत्र अब यो मेरी भाषा भनेको रेडियो थिएन, टिभी थिएनन्, अब यो इन्द्रेणी कहाँ हेर्न पाउनु, केही थियो त पहिला।
हजुर।
अहिले भने जुग जमानै फरक आएको छ। त्यो हुनाले सबको मनमा उत्साह बढ्छ कि।
त्यही भएर नै मलाई त अहिले त यो मलाई गीत गाउन लाग्छ अहिले, अनिखेरि अब के भन्नु त्यस्तो हो।
अब नानी कुन गीत सुनाउनुहुन्छ? हजुरले गाएको कुनै एउटा गीत इन्द्रेणीमा गाएको खास।
इन्द्रेणीमा माया चञ्चले, झिमझिम सानो, त्यसपछि तारासँगै जुन, अनि फुले मायामा नभुल।
हजुर। हजुरलाई जुन राम्रो लाग्छ हामी त्यही सुन्छौँ।
माया चञ्चले।
हस्।
माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी रागमसले।
तपाईँ चाहिँ कतिको चञ्चल हुनुहुन्छ दिदी? उहाँ चाहिँ कतिको चञ्चल हुनुहुन्छ घरमा?
चञ्चले नै हो नि नानी, चञ्चले चुप लाएर त बस्दिनन्, केही न केही गर्छिन्। कि अब कपीतिरै केही बनाएर बस्छिन्, कि अब गीत सुन्ने हो कि नाच्ने हो।
हजुर। अघि
पढाइसकेपछि पढिसकेपछि एउटा न एउटा उसले गरिराखेकै हुन्छ।
होइन, राम्रो छ, किनकि भनौँ न जुन भविष्यमा मान्छे जुन हिसाबमा पुग्ने छ त्यो टार्गेट चाहिँ सानै उमेरमा नै देखा पर्छ, त्यो लक्षण भन्ने छ जुन नानीको पनि देखा परेको छ।
हजुर हजुर, सानै उमेरमा।
वास्तवमा नानीलाई आफूलाई चाहिँ हजुरलाई के के गर्न मनपर्छ हजुरलाई?
मलाई लयर बन्न मनपर्छ, त्यसपछि हिरोनी बन्न मनपर्छ, अनि कलाकार, अनि टिचर।
सबै बन्ने? यदि त्यहाँमध्ये हजुरलाई तपाईँले एउटा बन्नु पर्यो भने कुन चाहिँ बन्नुहुन्छ?
कलाकार।
कलाकार भन्ने। जस्तै हजुरले इन्द्रेणीमा जानुभयो, थुप्रैलाई भेट्नुभयो, अहिले पनि भेटिराख्नु भएको छ होइन, अब केही अब भोलि पर्सि पनि भेट्नु होला है। सबैभन्दा राम्रो भनौँ न तपाईँको भेटाइ भेटघाट चाहिँ कोसँग भयो हजुरको? सबैभन्दा रमाइलो पल चाहिँ कसलाई सम्झिनुहुन्छ? कुन कलाकारलाई भेट्दाखेरि सबैभन्दा हजुरलाई रमाइलो लाग्यो?
छत्र दाइ र रबिन दाइ।
छत्र दाइलाई भेट्दाखेरि उहाँहरूले विशेष गरी के गर्नुहुन्थ्यो, के कुरा हजुरलाई रमाइलो लाग्यो सबैभन्दा बढी?
सबैभन्दा बढी अब गीत पनि राम्रै पाराले गाउने होइन, अनि खालि म त्यहाँ टेक्ने बित्तिकै बोकेर उचालिहाल्ने, यो मेरो आयुष कति राम्रो गीत गाउँथ्यो है भनेर म के भन्छ गाडीबाट ओर्लिने बित्तिकै बोकेर लैहाल्ने हो।
छत्र दाइले पनि बोक्नुहुन्थ्यो त्यसरी। दिदी अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ र नानीको अझै उत्तरोत्तर प्रगतिको हामी सम्पूर्ण मिडियाकर्मी सँगसँगै दर्शकले पनि कामना गर्नुभएको छ। अझै नानीलाई अझै राम्रो भनौँ न, अझै नानीसँग भनौँ न, अझै नानीको भिडियो आइरहँदा पाए, अझै नानीसँग कनेक्ट हुनै पाए सबैलाई राम्रो लाग्थ्यो भन्ने सबैको जिज्ञासा पनि बढाएको छ।
हो,
अझै अब अन्तिममा कार्यक्रममा के भन्न चाहनुहुन्छ?
हजुर, अब हजुरहरू यहाँसम्म आइदिनु भयो होइन, धन्यवाद हजुरहरूलाई। अब नानीलाई एकदमै धेरै माया गर्नु भएको छ।
हजुर।
अब पहिलोचोटि 8 वर्षको उमेरमा गीत गाएको नानीलाई अब इन्द्रेणीमा त्यो कमेन्टहरू नै त्यो यति सार्थक छन् कि त्यो सुन्दाखेरि चाहिँ त्यो संसारै जिते जस्तो भयो कि। अब त्यो पढ्दाखेरि लगभग 6-7 हजार पुगिसकेको छ कमेन्ट, नानीकै राम्रो मात्र लेख्नु भएको छ होइन।
हजुर।
अनि अब यस्तै माया गरिदिनुहोस्। अनि नानीले पनि आफै कमेन्टहरू हेर्छिन्, राम्रोसँग पढ भनेर हजुरहरूले पनि सल्लाह सुझाव दिनुभयो भने नानी चाहिँ अब त्यो गलत बाटो हिँड्दिनन् कि पढ्न पनि अब रुचि राखुन् उनले होइन।
हजुर।
धेरै माया गरिदिनु भएको छ, यस्तै गरिदिनु होला। अब फेरि फेरि भिडियोहरू आउँदैछ, अझै 2-3 आउने बाँकी नै छ। सबै भिडियोलाई माया गरिदिनुहोस् अनि हजुरहरूलाई पनि माया गरिदिनुहोस् भनेर यो च्यानल।
दिदी जोड्न चाहेँ मैले, कुन कुन गायकहरूसँगको भिडियो आउँदै हुन्छ?
नानीको अब यो पछि राजु परियार दाईसँग आउँछ होला, त्यो चाहिँ अब 1-2 दिनमै आउला।
हजुर।
अनि त्यसपछि रबिन दाई र भीम पौडेल दाईसँग चाहिँ उसले एकै दिन गीत गाएको हो।
हजुर। हजुर।
अब 3टा
अब
लगभग 4वटै छ। एउटा चाहिँ त्यो नगरकोटमा गएर गएकी थिइन् नानीले, इन्द्रेणी टिमसँगै गएका थिइन् नानी।
हजुर।
त्यहाँको चाहिँ अब त्यो छुट्टै त्यसरी आउँदैन होला, अब त्यो एकै ठाउँमा आउँछ होला। 3टा चाहिँ आउनै बाँकी छ।
हजुर बुवा चाहिँ के भन्नुहुन्छ?
मैले त के भन्नु, मलाई त धेरै धेरै खुसी लाग्यो। म त नगरकोट चाहिँ गइनँ, यहाँ नातिनी पहिला दिन गइनँ, त्यहाँबाट छोडेको छैन।
हजुर।
गएर नातिनी गीत सुन्नु पऱ्यो भनेर पछि लगाएर गइरहेको छु म पनि। उहाँ जाँदाखेरि धेरै खुसी लागेको छ मलाई।
अब हजुर। अब चाहिँ नानी चाहिँ के भन्ने, अब अन्तिममा के भन्नुहुन्छ हजुर?
अब मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई के भन्न चाहन्छु भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
हामी त हजुरलाई छोड्दैनौँ नि, फेरि गीत गाउन पठाउँछु जाँदा जाँदा एउटा गीत। ल जाँदा जाँदा एउटा गीत दर्शकको लागि कुन गीत गाउनुहुन्छ? हस् हजुर।
टुक्कासहित है, टुक्कासहित।
हे हजुर आउँदा रमाइलो भएको छ मेरी बासै, हेर्न मन लागेको छ फुल्यो बामरी, फुल्यो